नेत्रहीन संघ झापाले जङ्गबहादुर बोगटीको जन्मजयन्ती तथा 3 महिने सङ्गीत तालिमको उद्घाटन कार्यक्रम सम्पन्न गरेको छ। बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्य तथा नेत्रहीन संघ झापाका अध्यक्ष होमनाथ राजवंशीको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष उत्तम खतिवड़ाले स्वागत गरेका थिए। कार्यक्रममा झापा नेत्रहीन सङ्घका सदस्यलाई सहायक सामग्री, सेतो छडी तथा झुल वितरण गरिएको थियो। लायन्स क्लब बिर्तामोड स्मार्ट लेडीका सदस्यहरू शोभा प्रधान र पार्वता गिरीका छोरा सन्दीप गिरीको जन्मदिनको अवसरमा उनीहरूबाट प्राप्त 50वटा झुल वितरण गरिएको हो। सोही अवसरमा पूर्वाञ्चल दैनिकका व्यवस्थापक चन्द्रकान्त ढकालले संस्थाका अध्यक्ष होमनाथ राजवंशीलाई नगद 5000 सहयोग हस्तान्तरण गरेका थिए। नेत्रहीन संघ झापाका सल्लाहकार संयोजक द्रोणाचार्य निरौलाले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा प्रमुख अतिथि उपमेयर सङ्ग्रौला, किराँत याक्थुङ चुम्लुङ बिर्तामोड नगर अध्यक्ष हिमालय प्रकाश कन्दङवा, पूर्वाञ्चल दैनिकका व्यवस्थापक Chandrakant Dhakal, Lions Club Birtamod Smart लेडीका अध्यक्ष यशोदा उप्रेती, नेत्रहीन सङ्घका सल्लाहकार प्रेम प्रकाश सिटौला लगायतले शुभकामना मन्तव्य राखेका थिए। सङ्घका अध्यक्ष राजवंशीले आफूहरूलाई उपेक्षा गरिएको गुनासो गर्दै नेत्रहीनलाई दयाभन्दा क्षमता विकासको तालिम र योग्यता अनुसार रोजगारीको ग्यारेन्टी गर्न सरकारलाई ध्यानाकर्षण गराएका थिए। उपप्रमुख सङ्ग्रौलाले नेत्रहीनलाई सहयोग गर्नु पुण्यकर्म भएको भन्दै नगरपालिकाले यथाशक्य सहयोग गर्ने बताए। सङ्घका ज्येष्ठ सदस्यलाई सम्मान गरिएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव दिलकुमार राजवंशीले गरेका थिए।